काठमाडौँ महानगरपालिकाको न्यूरोडमा भइरहेको फुटपाथ विस्तार कार्यमा स्थानीयले अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाले स्थानीयसँग अनुमति नलिई फुटपाथ विस्तार गरेको भन्दै उनीहरू सटर बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनको क्रममा स्थानीयले आफ्नो अनुमति बिना आम सञ्चार माध्यमहरूलाई समेत फोटो भिडियो नलिन तथा प्रतिक्रिया नदिन भन्दै धम्कीपूर्ण शैलीमा उत्रिएका थिए। आन्दोलनमा स्थानीयसँगै वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन समेत सडकमा उत्रिएका थिए। सो क्रममा उनी पनि स्थानीयकै शैलीमा प्रस्तुत भए। आफ्नो विपक्षमा समाचार प्रस्तुत गरेको भन्दै उनीहरू सञ्चार माध्यमलाई समेत निशाना बनाएका थिए। अनुमति बिना फोटो भिडियो लिए क्यामेरा फुटाउने सम्मको धम्की उनीहरूले दिएका थिए। केही बेरपछि स्वयं आन्दोलित स्थानीयहरू मिडियाको सामु आउँदै महानगरपालिकाले आफूहरूसँग बिना छलफल अराजक शैलीमा काम अगाडि बढाएको आरोप लगाए।
हामी उहाँहरूलाई चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट संवाद र सहकार्य गर्न खोजेका थियौँ, तर उहाँहरू हामीसँग संवाद गर्न चाहनु भएन। र यो गणतन्त्र आइसकेको देशमा जनताको आवाजलाई एकचोटि सुन्दै नसुन्ने जनप्रतिनिधिहरू भनेको यो गणतन्त्रवादी हुनै सक्दैन, यिनीहरू निरङ्कुशवाद नै हुन्छ भन्ने हामीलाई लागेको छ।
यता वडा नम्बर 22 का वडा अध्यक्ष चिनीबाबु महर्जन समेत स्थानीयसँग सडकमा उत्रदै महानगरपालिकाको कदमप्रति असन्तुष्ट पोखे।
कस्ता कस्ता राजा महाराजाहरू त अब यस्तो खालको व्यवहारले कहाँबाट कहाँ पुग्यो होइन, सबैको दिन आउँछ। यो ठाउँमा, यो न्यू रोडमा हाम्रो व्यवस्थाले, हाम्रो संविधानले के गर्ने र नगर्ने भन्ने म दोहोऱ्याएर भन्दैछु। त्यो कुरा कसले कहाँ सीमित छ, कहाँ सुरक्षित भन्दाखेरि वडा समितिमा छ। इभेन हाम्रो चाहिँ राज्य व्यवस्थामा सङ्घीय सांसद छ, प्रदेशको सांसद छ, उहाँहरूले पनि यो 22 वडामा केही विकासको योजनाहरू चाहिँ लागू गर्नु पर्यो भने, कार्यान्वयन गर्नुपर्ने सम्बन्धित वडाको चाहिँ सहमति लिनुपर्छ। अनि चाहिँ त्यही संस्थाको मेयरले चाहिँ अनि वडासँग सोध्नु नपर्ने।
काठमाडौँ महानगरपालिकाले भने फुटपाथ विस्तारको काम जस्तोसुकै परिस्थिति आए पनि अगाडि बढाउने अडानमा छ। स्थानीयहरू आक्रोशित शैलीमा सडकमा उत्रदै गर्दा आफूहरूलाई सङ्घ सरकारले नै असहयोग गरेको महानगरको आरोप छ।
अब यसमा चाहिँ हामीले सबै निकायसँग चाहिँ समन्वयन गरिरहेछौँ, तर तपाईँको चाहिँ नेपाल सरकारबाट चाहिँ आज सहयोग पाइएन। किन भन्दाखेरि कुनै पनि एउटा इन्स्टिट्युसनले अदालतको आदेश बमोजिम चाहिँ जनताको सर्वोपरि हितको लागि, यो सुव्यवस्थाको लागि चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ भूमिका आज देखाउन सकेन। अनि यो चाहिँ द्वितीय सरकारको चाहिँ तपाईँको आज हैसियतको टेस्ट पनि हो। यत्रो ठुलो हल्ला गरेर उहाँहरू आउनुभएको छ। अनि त्यही भएर चाहिँ अब हामी त निरन्तर काम गर्छौँ नै, अब चाहिँ सरकारबाट चाहिँ सरकारले चाहिँ के गर्छ भन्ने हो।
सडकमा ठूलो मात्रामा आन्दोलनकारीहरू जम्मा भई तनावको स्थिति सृजना हुँदा समेत निकै न्यून मात्रामा सुरक्षाकर्मीहरू देखिएका थिए, जसमा महानगरपालिकामा रहेका नगर प्रहरी पनि यसरी सुरक्षाका लागि तैनात गरिएको थियो। उच्च अदालतले फुटपाथ विस्तारको लागि बाटो खोलिदिएपछि महानगरले बुधबारदेखि काम सुरु गरेको थियो, तर स्थानीयले आफूसँग परामर्श नगरेको भन्दै आन्दोलनको रूप लिएको हो।